कालो किताबको अन्तर्राष्ट्रिय ब्युरोद्वारा तयार पारिएको
मुस्लिम देशहरूको आकार, प्रकार र त्यहाँभित्रको विधि व्यवस्था।
इस्लामिक देशहरूको अत्यन्तै रहस्यमय चालचलन, कानुन, विधि र व्यवस्थाहरूको बारेमा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। यो पनि सिधै प्यालेस्टाइन केन्द्र भएर तयार पारिएको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कुन देश कस्तो, राजा भएका, शरिया कानुन अवलम्बन गरेका, इस्लामिक राष्ट्र घोषित भएका, धर्मनिरपेक्ष राष्ट्र घोषित भएका र मिश्रित विधि अवलम्बन गरेका ती तमाम देशहरू कुन देश कस्ता हुन्? यिनीहरूमध्ये कुन देशले प्यालेस्टाइनको समर्थन गरेका छन्, कुन देशले विरोध गरेका छन् र यसको कारण आखिर के हो? साउदी अरबका राजकुमारले अमेरिकी विदेश मन्त्रीसँग भेट गरेपछि भत्किएको विश्व समीकरणसहित करोडौं मानिसहरूलाई थाहा नभएको यो अत्यन्तै रोचक विषय जो इस्लामिक देशहरूसँग सिधै प्रत्यक्ष सम्बन्धित छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। इस्लामिक देशहरूले प्रचलनमा ल्याएका ती खास विषयहरू जुन विश्वका करोडौं मानिसहरूलाई अझै पनि थाहा छैन, सुन्दा आश्चर्य लाग्न सक्छ। साउदी अरेबिया त्यस्तो मुलुक हो जहाँ लिखित संविधान छैन भने धर्मगुरु र धार्मिक ग्रन्थको व्याख्याका आधारमा न्याय निसाफ र राज्य सञ्चालनको विधि अवलम्बन हुँदै आइरहेको छ। शासककै मुखको आदेश नै कानुनका रूपमा लिइने गरिन्छ। यो देशमा महिलाहरूलाई मानवीय हिसाबमा सोच्ने गरिँदैन। दण्ड सजाय, न्याय निसाफ र सामाजिक मूल्य तथा मान्यताहरू अत्यन्तै क्रूर अनि उग्रवादी विचारधाराले ग्रसित रहेको पाइन्छ। मुस्लिम देशहरूमा विद्यमान आश्चर्यहरू यतिमा मात्र सीमित छैन। कैयौँ यस्ता आश्चर्यहरू छन् जुन करोडौँ मानिसहरूका लागि अर्को आश्चर्य हुन सक्छ। अजरबैजान, काजकिस्तान, किर्गिस्तान र ट्युनिसिया पनि मुस्लिम बाहुल्य देशहरू हुन्, तर यी देशहरूको संविधान धर्म निरपेक्ष मात्र होइन, सम्पूर्ण रूपले कानुन र विधि व्यवस्थाहरू कुनै पनि हिसाबले इस्लामिक रूढिवादसँग कहीँ कतै जोडिएको पाइँदैन। यद्यपि त्यहाँका जनताहरूको संस्कार र परम्परा भने इस्लामिक तौर तरिकाको रहने गर्छ। यद्यपि यहाँ अन्धविश्वास र रूढिवाद भने कहीँ कतै छैन। अर्कोतिर टर्की, ट्युनिसिया, इजिप्ट, इन्डोनेसिया र मलेसिया पनि मुस्लिम राष्ट्रहरू हुन्। यी देशहरू पनि संवैधानिक हिसाबले धर्मनिरपेक्ष राष्ट्र हुन्। तर पनि यी देशहरूको कानुन र अदालती फैसलाहरू मुस्लिम रूढिवादबाट कहीँ कतै प्रभावित भएको प्रष्टै देखिन्छ। यसकारण यिनीहरूलाई द्वैत चरित्र भएका राष्ट्रका रूपमा लिइन्छ। अक्सर पारिवारिक कानुनसँग सम्बन्धित व्यवस्थाहरू इस्लाम धर्म र रूढिवादबाट ग्रसित रहेको पाइन्छ। यद्यपि साउदी अरेबिया र कुवेत जस्ता राजा भएका इस्लामिक देशहरू मुस्लिम रूढिवादी धार्मिक कानुन अवलम्बन गर्ने देशहरूको अग्रस्थानमा रहेका छन्। यद्यपि Morocco, Malaysia, Bahrain, Oman, Brunei, Jordan, Qatar र युनाइटेड अरब इमिरेट्स जस्ता राजा भएका देशहरू भने साउदी अरबभन्दा केही कम मात्रामा रूढिवादी मान्ने देशका रूपमा लिइने गरिन्छ।
करोडौं मानिसहरूलाई थाहा नभएको विषय इस्लामिक देशहरूका रोचक रहस्यहरू प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। साथै कालो किताबको अन्तर्राष्ट्रिय ब्युरोद्वारा तयार गरिएको विशेष रिपोर्ट समेत छ जो सिधै गाजासँग सम्बन्धित छ। हालको विश्वमा 46वटा मुस्लिम बाहुल्य देशहरू रहेका छन्। तीमध्ये केही देशहरूको शासन र न्याय सम्पादन अत्यन्तै रोचक मात्र होइन, आधुनिक समाजका लागि भयानक अभिशाप ठान्ने गरिन्छ। न्याय तथा राज्य प्रशासन प्रक्रियामा आध्यात्मिक र रूढिवादको पराकाष्ठा जस्तो लाग्ने तौर तरिका अवलम्बन हुँदै आएका छन्। यिनीहरूले अक्सर भयानक क्रूरता समेत प्रदर्शन गर्दछन् र यस्ता क्रूरतालाई पनि अल्लाह र ईश्वरसँग जोडेर बयान दिने गर्दछन्। उता यहुदीहरूले पनि उसै गरी जेउस कुरानसँग जोडेर आफ्ना क्रूरताहरूलाई वैधानिकता दिँदै आइरहेको पाइन्छ। समग्रमा यी दुवै रूढिवादी अतिवादीहरू कट्टरपन्थी गतिविधिमा सक्रिय रहेको पाइन्छ। उता यस बेला चर्चाको शिखरमा रहेको प्यालेस्टाइन भने आफूलाई धर्मनिरपेक्ष मुलुकका रूपमा स्थापित गरिरहेको छ। प्यालेस्टाइनको सत्ता सञ्चालन गर्ने कार्यकारी निकाय प्यालेस्टाइनी नेसनल अथोरिटीको सञ्चालन गर्ने पार्टी फतह कम्युनिस्ट विचारधारा बोकेको राजनीतिक शक्ति भएकोले यसो भएको ठान्ने गरिन्छ। कम्युनिस्ट विचारधारा बोकेको राजनीतिक शक्ति भएकाले पनि धर्मनिरपेक्ष हुन सकेको ठानिन्छ। तर सन् 2006 को चुनावपछि धर्मनिरपेक्षतावादी शक्ति फतह वेस्ट ब्याङ्क क्षेत्रमा मात्र सीमित रहन पुग्यो भने इस्लामिक राष्ट्र बनाउनु पर्ने माग राख्दै आइरहेको इस्लामिक रूढिवादी पार्टी हमासले गाजामा जित हासिल गरेसँगै सन् 2007 देखि गाजाको सत्ताको नियन्त्रण लिँदै आइरहेको छ। यसकारण आधिकारिक हिसाबले प्यालेस्टाइन धर्मनिरपेक्ष राष्ट्र भए पनि हमासले गाजा क्षेत्रमा भने इस्लामिक कानुन अवलम्बन गराउँदै आएको छ। यसकारण फतह र हमास बीच आफ्नै देशभित्र पनि भीषण अन्तर्विरोध छ। प्यालेस्टाइनको शक्ति क्षयीकरण र इजरायलको अतिक्रमण बढिरहनुमा प्यालेस्टाइनका राजनैतिक शक्तिहरूको एकतामा कमी हुनुलाई पनि एउटा प्रमुख कारण ठान्ने गरिन्छ। केही सुधारिएका मुस्लिम देशहरू जो छन् उनीहरूले हमासको इस्लामिक राज्यको मागप्रति समर्थन त गर्छन्, तर इजरायलको ज्यादती विरुद्ध बोल्न सक्दैनन् र हमासलाई यसकारण उनीहरू खुलेर समर्थन गर्न सक्दैनन्। इस्लामिक देशहरूले त्यसो त प्यालेस्टाइनको कम्युनिस्ट शक्ति फतहलाई पनि समर्थन गर्दैनन्, किनभने इस्लामिक राष्ट्रहरू आफूलाई इस्लामिक रूढिवादी दर्शनको हिमायतीका रूपमा लिन्छन्। यसकारण प्यालेस्टाइनको कम्युनिस्ट शक्ति फतहलाई उनीहरूको सहयोग रहँदै आएको पाइँदैन। अर्कोतिर साउदी अरब जस्ता उग्र रूढिवादी इस्लामिक देशहरूले अमेरिकी इसारामा काम गर्दै आइरहेको आरोप लागिरहेको छ। यसो भएकाले अमेरिका र इजरायलको इच्छा विपरीत प्यालेस्टाइनलाई समर्थन र सहयोग असम्भव भएको हो। यसकारण करिब 6000 वर्ग किलोमिटर भूभागबाट स्थापना भएको इजरायलले अहिले प्यालेस्टाइनको 90% भूभाग कब्जा गरिसक्दा समेत विश्वमा कसैले पनि प्रश्न उठाउन सकेको छैन। हमास विरुद्धको युद्धको बहानामा अन्तर्राष्ट्रिय मानवीय कानुन र युद्धको सामान्य मान्यता विपरीत गाजामा गरिएको हजारौं बम विस्फोटनका कारण हजारौं सर्वसाधारण मानिसले अनाहकमा ज्यान गुमाइसकेका छन् भने यो क्रम अझै जारी छ। तर पनि अन्तर्राष्ट्रिय समुदाय यस घटनाप्रति मौन छ। लाखौं प्यालेस्टाइनी सर्वसाधारण यसबेला घरबार विहीन भएका छन्, आफ्नै देशमा शरणार्थी भएका छन्, आफन्तजन सबै गुमाएका छन्, अङ्गभङ्ग भएका छन्, लाखौं घाइते भएका छन्, घरबार सबै उनीहरूको ध्वस्त भएको छ, सहर खण्डहरमा परिणत भएको छ। अब फेरि पनि इस्लामिक देशहरूको कानुन विधि र व्यवस्था सम्बन्धी चर्चा गरौँ। न्याय निसाफ र राज्य सञ्चालनको विधि र मान्यताका आधारमा मुस्लिम देशहरूलाई उग्र रूढिवादी संविधान, रूढिवादी संविधान र आधुनिक संविधान अनि अग्रगामी धर्मनिरपेक्ष संविधान भएका मुलुक भनी जम्मा चार भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। यद्यपि यिनै विकल्प अन्तिम भने होइन। इस्लामिक स्टेट अर्थात् मुस्लिम ईश्वरतन्त्र मान्ने देशहरू आधुनिक समाजका लागि बाधक रहेको भन्दै आलोचित हुँदै आइरहेका छन्। यी देशहरूले शरिया कानुनलाई नीति नियम र न्याय निसाफको आधार स्रोतका रूपमा बुझ्दछन्।
कुनै एक व्यक्ति र परिवारलाई मुहम्मदको उत्तराधिकारी मानेर धार्मिक नेताहरूद्वारा शासन गर्ने प्रणाली अवलम्बन गर्ने इस्लामिक राज्यमा संसद र राष्ट्रपति जस्ता आधुनिक राजनैतिक परम्पराहरू समेत समावेश हुँदै आएको पाइन्छ। तर पनि रूढिवाद भने व्यक्त रहेको देखिन्छ। परिवार सबै सकिएको छ, बालबच्चा शिशु अवस्थामै मारिएका छन्। स्थिति यति भयावह छ कि पानीको आपूर्तिलाई समेत इजरायलले काटिदिएको छ भने बिजुली, इन्टरनेट, स्वास्थ्य उपचारको आपूर्तिको बाटो समेत सबै इजरायलले काटिदिएको छ। इजरायलको नाकाबन्दी यतिमा मात्र सीमित छैन। उसले आकाश, जल तथा जमिन तिनैतिरबाट गाजालाई घेराबन्दीमा राखेको छ। त्यहाँ खाद्य सामग्रीको आयातलाई समेत चारैतिरबाट घेराबन्दी गरेर इजरायलले अवरोध गरेको छ। यसकारण यति बेला गाजाका जनताहरू कति दिन बाँच्ने हुन् र अब कतिजना बाँकी रहने हुन् भन्ने त्रास अन्तर्राष्ट्रिय रूपमै व्यक्त छ। तर पनि विश्व समुदाय सामान्य मानवताभन्दा कैयौँ कोस टाढा भागेर मनोरञ्जनमा रमाइरहेको छ। तर पनि मानवीय संवेदना भने यस दृश्यले कहिल्यै पाउन सकेन। मानवीय क्रूरता झन्झन बढिरहेको आभास गराइरहेको छ। यी देशहरूले संविधान लगायत सरकारका हरेक क्षेत्रहरूलाई परिभाषित गर्न इस्लामिक रूढिवादी मान्यतालाई आधार ठान्दछन्। आधुनिक विश्वसँग दाँजेर हेर्ने हो भने यी देशहरूले 200 वर्ष पहिलेको पुरातन परम्परालाई अहिले समेत अवलम्बन गर्दै आइरहेका छन्। यी देशहरूमा महिलालाई अक्सर पुरुषहरूको साधनका रूपमा लिइने गरिन्छ। यी देशहरूमा शासक र धर्मगुरुले बोलेकै कुरालाई संविधान सरह ठान्ने गरिन्छ। यस्ता रूढिवादी मान्यताले ग्रसित देशहरूको राज्य सञ्चालनको तौर तरिका नेपालका राजा रणबहादुर शाह र प्रधानमन्त्री जङ्गबहादुर राणाको समयको जस्तो हुकुमी र रूढिवादीले ग्रस्त रहेको पाइन्छ। दण्ड सजायको तौर तरिका यतिसम्मको हुन्छ कि जुन आधुनिक समाजले कल्पना गर्ने भन्दा अत्यन्तै भिन्न हुन्छ। कसैको हात काट्नेदेखि कसैलाई लखेटी लखेटी ढुङ्गाले कुटेर मार्नेसम्मको तरिकाले ती देशहरूले मृत्युदण्ड दिने गर्दछन्। झुन्ड्याएर मृत्युदण्ड दिनुलाई यी देशहरूमा सामान्य ठानिन्छ। यस तहको रूढिवादी मान्यता राख्ने इस्लामिक देशहरूको समूहमा पर्ने मुख्य इस्लामिक राष्ट्रहरू Saudi Arabia, Iran, Pakistan, Saudi Arab, Afghanistan आदि हुन्। उदाहरणका लागि इरानमा सरकारका हरेक पक्षहरूले शरिया इस्लामको पालना गर्नुपर्छ। धर्मगुरु र शासकहरूको आदेशलाई नै कानुनका रूपमा लिइने गरिन्छ। शरिया कानुनको पालना सुनिश्चित गर्दै धार्मिक अदालतहरूको स्थापना गरिएको हुन्छ। वास्तवमा इस्लामिक कानुनका अध्येता शासक र धर्मगुरु नै त्यहाँको कानुन र न्याय निसाफको स्रोत रहेको पाइन्छ। कैयौं विषयमा धर्मगुरुहरू राष्ट्रपति भन्दा पनि बढी राजनीतिक शक्तिको सर्वोच्च नेताका रूपमा रहेको पाइन्छ। यस्ता इस्लाम अतिवादी देशहरूमा कुनै पनि लिखित संविधान हुँदैन, यद्यपि सबैमा भने यो लागू छैन। लिखितै भए पनि रूढिवादी अन्धविश्वासलाई स्रोतका रूपमा मानेर कानुनहरू अवलम्बन गर्ने गरिएको पाइन्छ। संविधान र कानुनको मुख्य स्रोत धार्मिक ग्रन्थ र धर्मगुरुहरूलाई ठान्ने गरिन्छ। कैयौं स्थितिमा शासकको आदेश नै कानुन हुने गर्छ, तर यसको पुष्ट्याइ गर्नका लागि भने तिनै रूढिवादलाई आधार मान्ने गरिन्छ। यसो भन्दै गर्दा धर्मनिरपेक्ष र संविधानवादको हिमायती ठानिने विश्वको सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुक भनिने गरिएको इन्डिया होस् या अमेरिका, त्यहाँ पनि मानिसहरूलाई अझै पनि फाँसीमा झुन्ड्याएर मृत्युदण्ड दिने व्यवस्था विद्यमान छ। यद्यपि विश्वमा मानव अधिकारको वकालत गरेर नथाक्ने मुलुक पनि यिनै हुन्। यी देशहरूले मृत्युदण्ड दिइसकेपछि कैयौं व्यक्तिहरू निर्दोष साबित हुने गरेको पनि पाइन्छ। यद्यपि मृत्युदण्डको घोषणा गरी झुन्ड्याएर मारिसकेपछि उनीहरू निर्दोष साबित हुनुको अर्थ नै आखिर के भएर? तर नेपाल भने त्यस्तो मुलुक हो जहाँ मृत्युदण्डको कानुन नै बनाउन नपाउने संविधान छ। यद्यपि मृत्युदण्डको सजाय नदिने विश्वमा 108 राष्ट्रहरू रहेका छन्। अब इजरायल र हमासको युद्ध अपडेट। आजको विश्व समाचार। युद्धको मैदानमा भएका घटनाहरूको सङ्गालो कालो किताब अन्तर्राष्ट्रिय ब्युरोको विशेष रिपोर्ट विस्तारमा। प्यालेस्टाइनी सहर गाजामा इजरायलले जल, जमिन र आकाश तिनैवटा मार्गहरू बन्द गरेर नाकाबन्दी लगाएको छ। गाजाका जनताले प्रयोग गर्ने पानी, बिजुली, इन्टरनेट, खाद्यान्न सहितको सम्पूर्ण आपूर्तिको बाटो इजरायलले अवरोध गरेको छ। इजरायली सेनाको लगातारको बमबारीका कारण अस्पतालहरू खण्डहरमा परिणत भएका छन्। घाइतेहरू उपचार नपाएर मरिरहेका छन्। खाद्यान्नको आपूर्ति मार्गलाई समेत बन्द गर्नु इजरायलको अन्तर्राष्ट्रिय स्तरकै क्रूरता भनी आलोचना भए पनि दण्डित गर्ने गरी विश्व समुदाय अगाडि बढ्न नसकेको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरिरहेका छन्। आजसम्मको इतिहासमै यतिको क्रूर हमला यस अगाडि कुनै पनि शत्रु राष्ट्रले नगरेको अध्येताहरू बताउँछन्। यसकारण इजरायलले यस बेला मानवाधिकार, युद्धको न्यूनतम मूल्य र मान्यता अनि अन्तर्राष्ट्रिय कानुनको सम्पूर्ण रूपले अवज्ञा गरेको बताइएको छ। एकातिर यो विषयलाई विश्वका मिडिया र विश्व समुदायले स्वीकार्दै रिपोर्टहरू भने सार्वजनिक गरेका छन्। अर्कोतिर इजरायलको कारबाहीको पक्षमा पनि वकालत गरेर दोहोरो भूमिका निर्वाह गरिरहेको पनि देखिन्छ। इन्डिया सहित पश्चिमाहरूको एकीकृत शक्ति लागेर करिब 20 लाख जनसङ्ख्या भएको प्यालेस्टाइनी क्षेत्र गाजामा लगातार इजरायलले बमबारी गरिरहेका बेला इरानले प्रतिकारको योजना बनाएको समाचार पनि बाहिरिएको छ। गाजा क्षेत्रमा इजरायलको बमबारीका विरुद्ध इरानले पनि प्रतिरोध गर्ने सम्भावना बढेसँगै अमेरिकाले फेरि पनि आफ्ना लडाका विमानहरू इजरायल पठाएको बेलायती सञ्चार माध्यम डेली मेलले जनाएको छ।
इजरायली सेनाको लगातारको बमबारीका कारण गाजा सहर अहिले खण्डहरमा परिणत भएको छ। त्यहाँका मानिसहरू मारिने क्रम बढिरहेपछि स्थानीयहरू आफ्नो घरबार छोडेर गन्तव्यहीन यात्रामा लागेका छन्। बीबीसीले इजरायली सैनिक स्रोतलाई उद्धृत गर्दै भनेको छ, इजरायली सेनाले 5 दिनभित्र करिब 6000 वटा बम गाजामा वर्षाएर विस्फोट गराइसकेको छ। यद्यपि इजरायली सेनाले स्वीकारे भन्दा यो संख्या अझै कैयौं गुणा बढी रहेको हुन सक्ने बताइन्छ। इजरायली सेनाको लगातारको बमबारीपछि गाजा क्षेत्रमा चरम मानव अधिकारको हनन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनबीसीले जनाएको छ। इजरायलको अन्धधुन्द आक्रमण आजबाट झनै भयानक भएको बताइएको छ। डेली मेलले अहिलेसम्म ताजा अपडेट सार्वजनिक गर्दै भनेको छ, गाजा क्षेत्रको आकाश यसबेला धुवाले भरिएको छ, सबै अन्धकारमय छ। त्यो क्षेत्र खण्डहरमा रूपान्तरित भएको छ। बाँचेका सर्वसाधारणहरू खण्डहरमा पुरिएका लास निकाल्ने र घाइतेहरूलाई बचाउने झिनो प्रयासमा लागिरहेका छन्। भग्नावशेषमा पुरिएका व्यक्तिहरूको उद्धारमा खटिएका सर्वसाधारणहरू इजरायलले फेरि पनि आक्रमण गर्दा मारिने क्रम जारी रहेको बताइएको छ। गाजाको स्थिति यति भयावह भइसकेको छ कि कल्पना गरे भन्दा अत्यन्तै भयावह छ। यस घटनालाई लिएर विश्व समुदायले चिन्ताहरू व्यक्त गरिरहेका बेला इजरायलले भने यस समयलाई प्यालेस्टाइन कब्जा गर्ने अनुकूल मौकाका रूपमा उपयोग गर्न खोज्नु गलत हो भन्दै अरब देशहरूले सामान्य स्वरमा विरोधको सङ्केतहरू पनि देखाएको पाइन्छ। तर उनीहरू खुलेर भने बोल्न सकेको देखिँदैन। मानवता विरुद्धको अपराध अर्थात् नरसंहारकारी क्रूरता प्रदर्शन गर्दै प्यालेस्टाइन कब्जाको रणनीतिमा इजरायली सेना अझ बढी भीषण आक्रमणमा अगाडि बढ्नुलाई अन्तर्राष्ट्रिय समुदायले चिन्ताका रूपमा हेरिरहेको छ। तर त्यसलाई रोक्नेतर्फ संयुक्त राष्ट्रसङ्घ भने मौन छ। राष्ट्रसङ्घीय सुरक्षा परिषद पनि यस विषयमा मौन छ। इजरायलको कदम अझै पनि लगातार जारी छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले साउदी अरबका युवराज मोहम्मद बिन सलमानसँग भेटवार्ता गरेका थिए। यस भेटका क्रममा इजरायल र हमास युद्धको बारेमा गहन छलफल भएको अमेरिकी विदेश मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो भेट इरानको सम्भावित आक्रमणको पेरिफेरीमा भएको ठानिन्छ। तर पनि इरान समग्र प्यालेस्टाइनको पक्षमा खुलेर उभिन सक्ने देखिँदैन, किनभने इरानले ठाने जस्तो रूढिवादी मुस्लिम कट्टरपन्थको हिमायती हमास हो। उता प्यालेस्टाइनको समग्र सत्ताको नेतृत्व गरेको पार्टी फतह कम्युनिस्ट विचारधाराको हो। यसकारण हमासलाई समर्थन गर्दा समग्र प्यालेस्टाइनमाथिको समर्थन मानिने हुनाले इरानले अझै पनि हमासलाई खुलेर समर्थन गर्न नसक्ने अध्येताहरू बताउँछन्। त्यसो त प्यालेस्टाइनको समग्र सत्ताको नेतृत्व लिएको कम्युनिस्ट पार्टी फतहलाई पनि चीन, रसिया जस्ता कम्युनिस्ट सत्ताहरूले सघाएको पाइँदैन, न त उत्तर कोरियाले नै, किनभने कम्युनिस्टहरूले हमासका कारणले प्यालेस्टाइनलाई सहयोग गर्दैनन्। उता मुस्लिमहरूले भने फतहका कारणले प्यालेस्टाइनलाई समर्थन गर्दैनन्। यसकारण प्यालेस्टाइनका दुईटा शक्तिहरू, एउटा कम्युनिस्ट विचारधारा बोकेको साम्यवादी धर्मनिरपेक्षतावादी फतहलाई इस्लाम देश र पुँजीवादी अमेरिकी लगायतका पश्चिमा देशहरूले असहयोग र दुश्मन ठान्दछन् भने हमासलाई पश्चिमा र कम्युनिस्टहरूले दुश्मन ठान्दछन्। उता मुस्लिम देशहरूले तिनै मुस्लिम जनताहरूको पीडामा भने अझैसम्म पनि मलमपट्टि लाउन नसक्नुलाई उनीहरूको मानवतामाथिको क्रूरता या उदासीनतालाई फरक अर्थमा हेर्न थालिएको छ। यसो भनिरहँदा इजरायलको एलायन्स अर्थात् इजरायल अमेरिका सहितको पश्चिमा शक्ति र इन्डिया समेतको यो जम्बो शक्तिले गाजाका जनताहरूको पीडालाई लगातार नजरअन्दाज गर्दै अझ बढी उद्दण्डता देखाउनुलाई क्रूरताको चरम सीमा भनी आलोचना भइरहेको छ। तर पनि आलोचना आलोचनामा मात्र सीमित छ। गाजाका जनताहरू मर्ने क्रम जारी छ। त्यहाँ राहत र उद्धार शून्य बराबर छ। विश्व समुदायको सहानुभूति शून्य बराबर छ। इजरायलले चारैतिरबाट घेराबन्दी गरेको छ। बिजुलीको आपूर्ति मार्ग अवरोध गरेको छ। पानीको मुहान बन्द गरिदिएको छ। खाद्यान्नको आपूर्तिको मार्ग बन्द गरिदिएको छ। आकाश बन्द गरेको छ। जल मार्ग बन्द गरेको छ। सडक मार्ग बन्द गरेको छ। विद्यालयहरू हाहाकारमा छन्, जताततै सङ्कटै सङ्कट छ, खाद्य अभाव छ, सुरक्षाको अभाव छ, त्यहाँका मानिसहरू मर्ने क्रम अझै जारी छ। विश्व समुदाय तर पनि मौन छ, तर पनि चुपचाप छ, तर पनि निशब्द छ।